जुन सौहार्दपूर्ण ढङ्गले यहाँहरूले गुनासा राख्नुभयो, ती गुनासालाई हामीले आत्मसात गरेर गम्भीरतापूर्वक लिएर यो बन्द सत्र सकिने बित्तिकै हामी यसलाई समाधान गर्नतर्फ लाग्छौँ। बिहानभरि पनि हामी यसमा समय खर्च्यौँ, फेरि पनि हामी यसलाई एउटा टुङ्गोमा पुग्नेछौँ। तपाईँहरू यसमा विश्वस्त हुनुहोस्। यही विश्वास दिलाउँदै तपाईँहरूलाई बस्दिन अनुरोध गर्दै यो कार्य प्रारम्भ गरिदिनका निम्ति पनि म अगाडि बढाउनका निम्ति अध्यक्ष मण्डलका सदस्यलाई अनुरोध गर्छु।
एक मिनटमा कुरा राख्छु। जस्तै हिजो हाम्रो एकजना विद्वान साथीले प्रेस विज्ञप्ति जारी गर्नु, उहाँले हस्ताक्षर खारेज गर्ने अधिकार राख्नुहुन्छ भने प्रेस युनियनबाट प्रतिनिधित्व गर्ने साथीहरू पनि यहाँ हामी सदस्यताको चाहिँ सदस्य साथीहरूको चाहिँ प्रतिनिधि पार्षद साथीहरूको चाहिँ के अरे यहाँ हस्ताक्षर गरेको हामी खारेज गर्ने अधिकार हामी पनि राख्छौँ। विद्वान साथीले हिजो मात्रै प्रेस विज्ञप्ति जारी गर्नुभएको छ, त्यसलाई पुष्टि गर्नुभएको छ। यो मेरो सङ्गठनको कुरा हो, म जान्दछु भन्नुभएको छ। प्रेस युनियन प्रदेश र प्रेस युनियन मोरङले त्यो यहाँ उपस्थित साथीहरूको विधि खारेज गर्ने अधिकार राख्दछ। उहाँको काम छ भने यो कुरो सुन्दै हुनुहुन्छ होला। र अर्को कुरो एक मिनट रुक्नुहोस्, बोल्न दिनुहोस्, बोल्न दिनुहोस्, बोल्न दिनुहोस्।
मलाई सुन्नुहोस्, यो विज्ञप्तिको कुरा होइन, पत्रकार महासङ्घको कुरा गर्नुहोस्। विज्ञप्ति पत्रकार महासङ्घको कुरा गर्नुहोस्।
तपाईँ राणा हो, शान्तिपूर्वक
वेदराजजी, तपाईँलाई यो अधिवेशन हलबाट निष्कासन गर्ने अधिकार यो साधारण सभाको अध्यक्ष मण्डलको हैसियतले हामी राख्न सक्छौँ र हामीले तपाईँको कुरा राख्नुहोस् त, कुर्सी उचाल होइन, कुरा राख्नुहोस्। यति हैसियत हामी बोकेर बसेका छौँ।
तपाईँ राणा होइन, लालच दिराज होइन, हामीले तपाईँलाई निर्वाचित गरेको हिजो।
अलिक संयम तरिकाले बोल्नुहोस् है। यो कुर्सी उचाल्ने भयो भने तपाईँलाई यहाँबाट हामी निकाल्छौँ।
बोल्न दिँदैन भने कुर्सी मात्रै होइन, बहुत कुरो गरेको छ, तर बोल्न पाउनुपर्छ, बोल्न चाहिँ पाउनुपर्छ।
अहिले निकाल्छौँ, अहिले निकाल्छौँ, तपाईँलाई अहिले निकाल्छौँ।
जिल्लाको समस्या केन्द्र र प्रदेशले सम्बोधन गर्नेछ, तर तपाईँले चुडाएर बस्नुहोस्,
हो, हाम्रो समस्या समाधान गर्नको निम्ति, प्रदेशको समस्या समाधान, मोरङको समस्या समाधान गर्नको निम्ति यो बन्द सत्रले चाहिँ उपयुक्त निर्णय निकाल्छ भन्ने मलाई लाग्छ, मलाई विश्वास छ यो चाहिँ रूपमा। तर कम्तीमा बोल्न पाउनुपर्छ। र सँगसँगै म अर्को अविश्वास पनि के राख्दछु भने विगत 6 महिनादेखि यो विषय निर्णय हुन सकेन। केन्द्रीय कमिटीको अमर खड्काजी हुनुहुन्छ, उहाँको संयोजकत्वमा समिति बन्यो, अरू धेरै साथीहरूको चाहिँ बिचमा समिति बन्यो र यो निकास पाएन। हामीले एउटै कुरा के गर्यौँ भने यसलाई निकास दिउँ भनेर हाम्रो नेतृत्वलाई जहिले पनि हामीले आग्रह गऱ्यौँ। प्रदेश कमिटीले जहिले पनि यो विषयलाई चाहिँ विवादको विषय बनायो, तर समाधानतर्फ कहिले पनि एउटै पनि मिटिङ राखेन। त्यो भएर यो बन्द सत्रले प्रदेश कमिटीको कार्य समिति सबैलाई म आग्रह के गर्छु भने हिजो तपाईँहरूले हामीलाई न्याय दिन सक्नुहुन्न भने आज पनि यो न्याय दिन सक्नुहुन्छ भन्ने विश्वास मलाई छैन। त्यही भएर हामी चाहिँ यो बहिष्कार गरेर यहाँबाट हिँड्दैछौँ। हामी अहिले यो बन्द सत्रलाई बहिष्कार गर्दैछौँ।
म।